हेलो, गुड मर्निङ एन्ड नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज चाहिँ भने हाम्रो यो बहुभाषिक पाठशाला जो रहेको छ त्यहाँनिर यतापट्टि ग्याबेनको काम हुनेछ र ग्याबेनका तारहरू लिइसकेको छ। आज भने वैशाख महिनाको 13 गते रहेको छ र हाम्रो यहाँ तपाईँले देखिराख्नु भएको छ खानाको यहाँ इन्तजाम भइरहेको छ र यो गोलो घरमा आज काम गरिने म यहाँहरूलाई जानकारी गराउँदछु र सबै श्रमदाताहरू पछाडिबाट आइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ओहो, र यस्तो छ आज काम यहाँ हुँदैछ। लु नमस्कार है सबैजनालाई, सेवा नमस्कार। तरकारीहरूको व्यवस्था हुँदैछ, नानीहरूले गर्दै हुनुहुन्छ। ल यस्तो छ यहाँनिर, यो भित्र चाहिँ यो छ भने हाम्रो यो गोलो घर जो छ यो चाहिँ फिनिसिङको प्रक्रियामा पुगेको छ। भित्र एसी जडानका कामहरू धमाधम भइरहेको छ र यताको गार्डनिङका कामहरू, लाइटिङका कामहरू पनि धमाधम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो एउटा निकै नै भाइरल भइरहेको यो गोलो घर तपाईँले देख्न सक्नुहुन्छ। बहुभाषिक पाठशाला रहेको छ भने यसरी यहाँ काम हुँदैछ यो साइडमा। अब म नि त्यहाँ जान्छु, हेरौँ। खासमा जानुपर्ने त्यहाँ माथिल्लोपट्टिबाट हो, तर अहिले चाहिँ म यता माथिल्लोपट्टि आएको छु। ल हाम्रो चाहिँ यो पहिले लगाएको जुन चाहिँ यो वालहरू छ यो भत्किएको छ। यो भत्किनुको पछाडि के हो भन्दाखेरि पहिले त यो गाडेरै लगाइएको थियो भन्ने कुरा हो र लजिकल रूपमा पनि त्यही हो। तर हाम्रो के हुन्छ भने यो बग्दै बग्दै गएपछि तल तल मालमिटो उठाएपछि यो फेरि घस्रेर जान्छ तल, अनि यो घस्रिने क्रम हुन्छ, खोला गहिरिने क्रम र ओल्लो भित्ता पल्लो भित्ता खाने क्रम हुन्छ। त्यसको कारणले गर्दा यसको जरा उकिएर चाहिँ यो पल्टेको हो। यस्तो पल्टेको हामीले माथितिर देख्न सक्छौँ, यहाँ तलतिर पनि थुप्रै देख्न सक्छौँ। र यसको लागि चाहिँ खासमा गर्नुपर्ने चाहिँ यहाँनिर एउटा च्यानलिङ हुनुपर्ने, यसरी चाहिँ ठुलो बाउन्ड्री र माथिबाट आएका जति पनि के अरे एक्सेस यो ढुङ्गा माटोहरू हुन्छ, बालुवाहरू गिटीहरू, त्यो त्यहाँबाट तल्लोमा झर्छ, तल्लो खाल्डा तल्लो खाल्डा यो यसरी च्यानलिङ चाहिँ सिधा गर्ने हो भनेदेखि एउटा डिभाइडर भनौँ न, यो जमिन लेभलमा राख्ने भनेदेखि माथितिर के अरे शिर चाहिँ के अरे भत्केर झर्दैन थियो अथवा सोरिँदैन थियो भन्ने हो। यो रित चलिरहन्छ त्यो नगरेसम्म भन्ने लाग्छ मलाई चाहिँ। र आज हाम्रो काम यहाँ हुनेछ र यो ढुङ्गाहरू सबै यहाँ टिपिनेछ। यही ढुङ्गाहरू चाहिँ यहाँ ग्याबिनमा प्रयोग गरिनेछ। यहाँ विशेष गरी यो तारा सुब्बा पार्क भनेर चिनिने गरेको थियो पूर्व मेयर तारा सुब्बा, स्वर्गीय तारा सुब्बाको नाममा रहेको पार्क भन्ने बुझेको छु मैले। र त्यहीँनिर चाहिँ बहुभाषिक पाठशाला रहेको छ, गोलो घर भनेर पनि भाइरल भएको छ। यो लडेको कारणले गर्दाखेरि चाहिँ यहाँबाट पानीले फेरि क्षति पुर्याउने र माथिको त्यो पार्कहरू लडाउने सम्भावना हुने भएकोले यसलाई यो संरचनालाई चाहिँ भनेको राख्नुपर्ने र जोगाउनु पर्ने हाम्रो दायित्व हो। त्यही जोगाउनका लागि आज यहाँ बृहत श्रमदान भइरहेको छ। आजको श्रमबारको दिन हामी यहाँ गर्नेछौँ र आज के कति हुन्छ, कति गरिने हो त्यो हामीले देख्न बाँकी छ। र घाम पनि राम्रै लागिरहेको छ, काम पनि गर्नै पर्ने छ। निरन्तर रूपमा कामहरू भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रा ढुङ्गा कलेक्सनका लागि यहाँनिर 5वटा ट्र्याक्टरहरू तैनाथ भएको मैले देखिरहेको छु र हाम्रो जेसिबीहरू पनि यहाँ दुईवटै उपस्थित रहेको छ। र यसरी चाहिँ हाम्रो काम धमाधम हुन गइरहेको छ। त्यहाँनिर अब पहिले यसो खाजापानीहरू खाने काम भइरहेको छ। त्यस पछाडि भने हाम्रो कामहरू सुरु हुनेछन्। तर मेयर साहबको केही सेफ्टी ब्रिफिङ, त्यसमा केही सूचनामूलक कुराकानी, चेतनामूलक कुराकानी र चाहिँ हाम्रो श्रमदानको गीतहरू गाइनेछ र त्यहाँबाट चाहिँ हाम्रो सुरु हुनेछ आजको काम कारबाही। अघि नै हाम्रो श्रमदाताहरूले तारजालीहरू पनि बुनिसक्नु भएको छ। विशेष गरी चाहिँ हाम्रो म्याक्सरको टिम यहाँ आइसक्नु भएको छ र म्याक्सरको टिमले यो कामहरू अघि नै बिहानै सुरु गर्नुभएको छ। म्याक्स टिमको योगदान हुन त सबैको योगदान छ, तैपनि म्याक्स टिमको योगदान एउटा छुट्टै किसिमको एउटा योगदान रहेको छ। त्यसरी चाहिँ उहाँहरूले बिहानै आएर नै यो ग्याबेनको कामहरू गरिराख्नु भएको छ। साना साना बाबुहरू पनि उपस्थित छ, यहाँको घरगाउँले हुनसक्छ र उहाँहरूले पनि के हो श्रमदान, किन गरिन्छ, किन जरुरी छ, के का लागि जरुरी छ, यसले के गर्छ भन्ने बारेमा स्कुलिङ हुने काम पनि केही बच्चाहरूमा देखिन सकिन्छ र यिनीहरूले पनि सिक्ने हो भविष्यमा र भविष्यको असल नागरिक बन्नका लागि यी चिजहरूबाट केही न केही प्रेरणाहरू मिल्नेछ भन्ने लाग्छ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोकी।
बस्ती जोगाओस् हैन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्ने हो। यसको लागि तपाईहरुको साथ सहयोगको ठुलो मलाई खाँचो छ। यहाँ धरान 15 को मान्छे आउनु भएको छ, धरान 17 को मान्छे आउनु भएको छ, धरान 11 को मान्छे आउनु भएको छ, धरान 13 को मान्छे, धरान 5 को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16 को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो हैन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति पनि हो। बहुभाषिक पाठशाला भने के हो? यहाँ सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु भरे बोल्नु, मैले बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु, म केही भन्दिनँ है। किनभने त्यहाँ बोल्नु भयो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेको हुन्छ, त्यो गर्नु हुँदैन। बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भनेर थाहा हुनु पऱ्यो नि त। हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन। त्यसले गर्दा सुन्नु पऱ्यो। अब यो भनेको छैन बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि होइन, यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन, हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है। यो देश बहुजातीय देश हो, धेरै जात जातिका मान्छेहरू हामी यहाँ मिलेर बस्छौँ भने हाम्रा जात जातिका चाहिँ भाषा भाषिकाहरूलाई लिपि भाषा, त्यो भाषासँग सम्बन्धित तपाईँको चाहिँ साहित्यलाई, त्यो इतिहासलाई जोगाउनका लागि संस्कृतिको पक्षमा धरान उपमहानगरपालिकाले गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ऐतिहासिक कार्य हो यो है। यो त्यो चिज हो। यहाँ आएर सेल्फी मात्रै खिच्ने, नाच्ने मात्रै होइन, त्यहाँभित्र बसेर पढ्नुपर्छ बस है। त्यहाँ चाहिँ हाम्रो आफ्नो भाषा पढ्ने हो क्या। म साम्पाङ भाषा बोल्छु, म त्यहाँ गएर सिकाउँछु, सिक्न चाहनेहरूलाई म सिकाउँछु, तपाईँहरूको भाषा पनि म सिक्छु त्यहाँ आएर होइन। सिक्ने सिकाउने थलो हो त्यो, अत्यन्तै राम्रो छ। त्यहाँभित्र एसी जडान हुन्छ, अहिले गर्मी छ होइन, अस्ति अन्डा पाकेको पाक्दो रहेछ भन्दै थियो, के को अन्डा सन्डा पाक्छ, बिचमा के अरे चिसो हुन्छ त्यहाँभित्र पछि होइन, त्यो चिज हो। र यति राम्रो सम्पत्ति, यति आकर्षक कुरा जुन चाहिँ तपाईँको होइन अत्यन्तै धेरै मान्छे नेपालमा पहिलो हो यो।
है। यस्तो छैन अन्य, यसकै कपी गरेर कि क्या हो, प्रधानमन्त्री कार्यालयको मास्तिरमा यस्तै यस्तै बनाउँदै गरेको देखेको थिएँ, तर कहिले कम्प्लिट गर्छु भन्दा यो चिज छ सिंहदरबारभित्र, अन्यत्र छैन यो होइन। तपाईँको छैन बहुभाषिक पाठशालालाई आज हामी संरक्षण गर्दैछौँ, साथै योसँग जोडिएर गएको बस्तीलाई आज हामी संरक्षण गर्दैछौँ। त्यति राम्रो कुरा, त्यति महत्त्वपूर्ण कुरामा काममा हामी जुटिरहेका छौँ। अब श्रमदानबाट हामीले थुप्रै कामहरू गरिराखेका छौँ। अब के कति काम गरियो भन्ने कुरामा धेरै भनिरहन चाहन्न, तर हिजो भर्खरै सकेको जुन कामको अलिकति चर्चा मैले गर्न चाहन्छु। ठेक्का लगाउँदाखेरि 35 दिने सूचना निकाल्नुपर्छ, त्यस पछाडि फेरि 1 महिना चाहिँ मूल्याङ्कन र सम्झौता होइन कार्य आदेश भन्ने हुन्छ। त्यो बाटो मैले चाहिँ हेर्ने हो भने ठेक्का लगाउने भने होइन 2 महिना 3 महिना पछाडि सुरु हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदारहरू पनि चाहिँ हामीले बनाएको त के होइन भनेर त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिराख्ने समय हामीसँग छैन है।
हो, सही हो, पैसा बचत हुन्छ।
6 महिना वर्ष दिन लगाएर हामीले पर्खन सक्ने समय छ त?
छैन छैन,
यो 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 जाली हामीले 6 महिनापछि लाउँदा हुन्छ?
हुँदैन हुँदैन।
6 महिनापछि तपाईँको घरै रहँदैन, के हुन्छ र? हाम्रो बहुभाषिक पाठशाला पनि भोक्क भइराखेको, उता न भइराखेको होइन, यस्तो फेरि कराई जस्तो के बनाएछ भन्नु अरे, भन्दैन के, फुटिहाल्छ फुटिहाल्छ। भन्नुको मतलब यस्तो इमर्जेन्सी कामहरू श्रमदानबाट जति गर्न सकिन्छ त्यति अरूबाट गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामीले भर्खर होइन नारायण बसको ड्रेनमा पनि हामीले चाहिँ देखाएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै नभनौँ, हाम्रो गीत छ होइन। अब एउटा गीत हामी यहाँ गाउँछौँ, अलिकति नारा पनि लाउँछौँ होइन। नारा चाहिँ तर मुर्दाबाद चाहिँ भन्दैनौँ होइन, के भन्छौँ एकछिन सुनौँ है। कहिले ल्याउनुहोस् ल, गीत गाउन आउँछ,
अब चाहिँ हाम्रो श्रमदानको गीत सुरु हुन्छ, त्यस पछाडि काम गर्नेछौँ।
सिक्नुपर्छ। श्रमदाताले सबै कुरा सिक, गीत गाउने। माइक्रोफोन ठुलो बनाउनुपर्छ, माइक चाहिँ ठुलो बनाउनुपर्छ। हो हो, अलिक गीत सानो बनाउनुपर्छ। हो ल हो, हात माथि उठाउनु सबैले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हो, साँच्चै नै हाम्रो धरती हाम्रो आकाश
सबैले गाउँदै हुनुहुन्छ, सबैले गाउनु है।
साँच्चै नै हाम्रै हो।
युट्युबमा छ, सिक्नुपर्छ गीत। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेरौँ विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
माथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोकी लहलह फलाऊ यो देश, श्रम रोकी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैले लगाउनुपर्छ यो नारा। सबैजनाले नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर तपाईँ आफ्नो र आफ्नो सन्तानको भविष्यलाई जोडले एकै साथ, एकै साथ उच्च स्वरमा भन्नुहोला, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। तपाईहरुलाई हार्दिक धन्यवाद। यो देश बनाउने हो तपाईहरुले। यदि देश बनाउने हो भने देश बनाउने मान्छेलाई गर्मी हुँदैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, किनकि तिमी हौ श्रमदाता। हो कि होइन? देश बनाउने जोस जागर छ तपाईँसँग? तपाईँसँग तपाईँको पाखुरामा विश्वास छ? यदि त्यसो भने तपाईँलाई तपाईँको देश बनाउन कोही कसैले रोक्न सक्दैन। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई मेरो हार्दिक सलाम छ। नमस्कार। यो मैले चाहिँ यहाँलाई भनेको कुराहरू, यो गीतले भनेका कुराहरूलाई मनमा राखेर सधैँभरि बाँच्न सकौँ हामी।
अब हाम्रो श्रमदान सुरु हुनेछ।
म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध।
सबैजना तयार हुनु भएको छ। अब चाहिँ भने हाम्रो काम सुरु हुने जानकारी भइसक्यो महानुभावज्यूहरू।
हाम्रो यो चाहिँ 16मा 11मा 17मा 15मा थुप्रै अव्यवस्थित जुम्लासी 72 सालदेखि रोकेर राखेको नम्बर मैले सबैलाई दिँदैछु अहिले। तपाईँहरू खुसी हुनुहुन्छ है? तपाईँलाई कसैले पनि उठाउन सक्दैन, किनभने यो माटोको हक तपाईँसँग छ।
अब चाहिँ म पनि यहाँ खाना खान आएको छु, तर सबैजनाले लगभग लगभग खाना खाइसक्नु भएको छ। अब थोरै बाँकी हुनुहुन्छ। अब हामीले खाना खानेछौँ। यहाँनिर एकदम टाउको दुख्ने खालको घाम लागेको छ। हत्तु हेर्नु पनि बनाएको छ। हेरौँ, तल बसेर सबैजनाले खाना खाइराख्नु भएको छ गोलो घरको साइडमा।
हाम्रो 7 बजेर अहिले 3 मिनट गएको छ। अब यो ग्याबेन भर्ने काम चाहिँ सकियो, तर हामीले यो अझै यसलाई यो के अरे यो ग्याबेन बक्सलाई टाइट गर्न बाँकी छ, लेसिङ तार लगाएन र यो टाइट गर्न बाँकी छ। टोलीहरू गएर गोलो घरमा नाचगान गर्दै गर्ने भन्नुभएको छ मेयर साहबले। अब हामी एकछिन पछाडि मात्र निस्किनेछौँ। हाम्रो यो रेस्पोन्सिबिलिटी हो, हामी यो सक्ने, हामी यो कम्प्लिट चाहिँ बाँधेर मात्रै हामी निस्किन्छौँ। अब चाहिँ 7:30 भइसकेको छ। अब हामी भने लाग्नेछौँ र चियरअप गरिरहेका छन् साथीहरू। ल अब चाहिँ हामी लाग्छौँ, अन्त्यमा सबैजना अब लाग्ने हो घरतिर।
ल बसमा जाउँ सबैजना, आफ्नो धेरै धेरै साधन छ।
ल सबैजनालाई thank you so much for watching, bye bye.
अब फेरि मङ्गलबार यो सक्नुपर्छ है। ल आफ्नो साधन भने आफ्नो साधन।